जति पनि हामीले दार्चुला जिल्लामाबाट अहिले 4-5 जना सांसदहरू, 2 जना प्रदेश सभा र 3 जना हामीले प्रदेश सभाको लागि निर्वाचित गरेर पठाएको छौँ। उनीहरूले निर्वाचन ताका गरेका ती प्रतिबद्धता उनीहरूले पुरा गर्नुपर्छ कि पर्दैन? जनताको विकासको खातिर उनीहरूले जुन जुन किसिमको प्रतिबद्धताहरू त्यहाँ व्यक्त गरेर चुनाव जितेर आएका हुन्, खोइ त तिनीहरू गाउँ पसेको, खोइ त जनताको ती समस्याहरूलाई हल गर्न सके? यिनीहरूले गर्नुपर्छ कि पर्दैन? आफू मात्रै मोटाएर काठमाडौँमा घर बनाएर आफ्ना छोराछोरीलाई ठुल्ठुलो देशमा पठाएर हुन्छ? त्यसरी जनप्रिय भएन, त्यसरी राष्ट्रभक्त एउटा राजनेता भइन्छ? त्यसैले म यी नेताहरूलाई पनि खबरदार, यी मिडियाबाट खबरदार भन्न चाहन्छु। त्यो अवस्थामा हामी पनि पुग्न सकौँला, त्यो ठुलो कुरो रहेन। तर त्यसरी जनताको म्यान्डेट लिएर, जुन म्यान्डेट लिएर तपाईँहरू सिंहदरबार छिर्नु भएको छ, त्यो अनुसार तपाईँहरूले काम गर्नु भएन भने भोलि तपाईँहरूलाई जनताले थुक्क भन्ने छन्, तपाईँहरूको टाउकोमा लठीले बजार्ने छन्। यो कुरा ख्याल गर्नु होला। म मेरै दार्चुला जिल्लाको जनप्रतिनिधिहरूलाई पनि यो कुराको च्यालेन्ज गर्न चाहन्छु।
सर्वप्रथम तपाईँहरू तिनैजनालाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार।
अब सबैभन्दा म प्रेम कैदी सरबाट नै सुरुवात गर्न चाहेँ। तपाईँ उहाँहरू दुईजना होइन ब्यास बासिन्दाहरूलाई लिएर आन्दोलन गर्ने भन्ने कुराहरू हामीले सुन्यौँ होइन, उहाँहरू दुईजना तपाईँसँगै हुनुहुन्छ, त्यो के हो, त्यो बारेमा सुरुवात गरौँ न त्यसबाट।
होइन, ब्यास क्षेत्र जुन छ जहाँ चाहिँ नि लिपुलेख पर्छ, कालापानी पर्छ, जहाँ लिम्पियाधुरा पर्छ, अथवा यो चाहिँ नि यो समग्र जुन अहिले भारतीय साम्राज्यवादीहरूको अतिक्रमणमा परेको क्षेत्र छ र जुन युद्ध लादेका छन् हाम्रो मान्छेमाथि, त्यहाँ चाहिँ नि वर्षौँदेखि उनीहरूले दार्चुलाका खास गरी ब्यास क्षेत्रका मान्छेहरूलाई मारिरहेका छन्। चार चारवटा गाउँ कब्जा गरेर उनीहरूलाई इन्डियन बनाएका छन् र त्यहाँ भयावह दुःखद अवस्था छ त्यहाँ। र त्यस्तो अवस्थाको बारेमा मैले लगभग 37-38 सालदेखि निरन्तर लेखिरहेको छु र मभन्दा अगाडिका अग्रजहरू 30 साल 2030 सालदेखि यो कुराको बारेमा लेखिरहेका छन्। र मलाई के लागेको थियो भन्दाखेरि यो चाहिँ त्यहाँ चाहिँ सरकारले राम्रो चाहिँ सुरक्षा व्यवस्था गरेको होला, त्यहाँ चाहिँ राम्रो चाहिँ नि पुलिस चौकीहरू होलान्, त्यहाँ चाहिँ अस्पतालहरू होलान्, त्यहाँ हुलाकहरू होलान्, त्यहाँ अनेक चाहिँ नि एउटा चाहिँ नि त्यहाँको जनताको हकहितका लागि खास गरी सीमा क्षेत्रमा बस्ने दुर्गममा बस्ने जनताको लागि चाहिँ नि धेरै नै सुविधाहरू सरकारले उपलब्ध गराएको होला। सरकारले दशौँ वर्षदेखि कालापानी क्षेत्रतिर लिपुलेखसम्म जाने बाटो बनाइरहेको छ महाकाली किनारामा भन्ने मैले सुनेको थिएँ। बाटो पनि त्यहाँ पुगिसक्यो होला र चाहिँ त्यो क्षेत्रका जनताको अधिकारको लागि, उनीहरूको चाहिँ नि सुरक्षाको लागि, उनीहरूको हकहितका लागि एउटा चाहिँ नि सरकारले चाहिँ केही न केही व्यवस्था गरेको होला भन्ने मलाई लागेको थियो। र जति पनि अभियन्ताहरू गए उनीहरूले पनि यो कुरालाई अगाडि ल्याउन सकेनन्। तर सौभाग्यले मलाई चाहिँ यो शिक्षक, यो अभियन्ता हुनुहुन्छ र असाध्यै कवि हुनुहुन्छ, लेखक बुद्धिजीवी हुनुहुन्छ, उहाँ एक दिन मलाई भेट्न अरू नै काम विशेषले आउनुभएको थियो। मैले यो लिम्पियाधुरा लिपुलेख र चाहिँ नि यो उसको बारेमा मैले यो कालापानीको बारेमा उहाँलाई सोद्धाखेरि त उहाँले यति भयावह चित्र प्रस्तुत गर्नुभयो र अझै दुःख लाग्यो मलाई। र त्यसपछि गएर अर्को शिक्षक हुनुहुन्छ यहाँ हाम्रो लक्ष्मीदत्त बडु सर, एकदम सिनियर शिक्षक हुनुहुन्छ। उहाँहरू चाहिँ नि माथि बस्नै नसक्ने अवस्था भएर अहिले तल सदरमुकामतिर आएर बस्नुभएको छ, त्यहाँ घर बनाउनु भएको छ उहाँले। तर आफ्नो पैतृक घर सम्पत्ति त उहाँको माथि नै छ। उहाँहरूका गोठहरू चाहिँ नि जहाँ पारिपट्टि इन्डिया, अहिले इन्डियाले क्याप्चर गरेको ठाउँहरूमा थिए, अब त्यहाँका मान्छेहरूले बिस्तारै भेडा घोडा च्याङ्ग्राहरू पाल्ने कामहरू छोड्नु परेको छ, जडीबुटी सङ्कलन छोड्नु परेको छ। वारिपट्टि नेपाल सरकारले अहिलेसम्म दशौँ वर्ष दशौँ करोड रुपियाँ खर्च गरिसकेपछि त्यहाँ जाने त्यो सडक विभागका चाहिँ नि योजना प्रमुखहरूले काठमाडौँमा घर बनाएका छन्, तर त्यहाँ सडक बनाएनन्। अहिले 30-40 किलोमिटर त्यहाँ कच्ची सडक छ, त्योभन्दा माथि बाटै छैन। अहिले पनि नेपालीहरूले पारीको बाटो जानुपर्छ। कतिपय बेला सुविधाको लागि चाहिँ महाकालीमा नेपालीहरूले लडाहरू राख्यो भने त्यो इन्डियनहरूले आएर काटिदिने, कतिपय मान्छेहरूले त्यहाँ खसालिदिने, कतिपय मान्छेहरूलाई अपमान गर्ने, कतिपय मान्छेहरूलाई चाहिँ नि धम्की दिने। त्यसले गर्दाखेरि कति मान्छेहरू मरेको समेत यहाँ अहिले दुःखद खबर सहरहरूबाट मैले सुन्न पाएँ। र उहाँहरू जस्तो अभियन्ताबाट त्यो कुरा भइसकेपछि मैले उहाँहरूलाई भनेँ कि अब काठमाडौँको सरकारले पहिले पनि यस्तै गरेको थियो। कञ्चनपुरमा चाहिँ बेलौरीमा चाहिँ नि गोविन्द गौतमको हत्या हुँदाखेरि यहाँ सरकारले सुनेन।
र नसुन्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यहाँ चाहिँ 20-22वटा कर्नर भेला गरेपछि त्यसपछि गएर त्यति बेला प्रचण्डजीको सरकार थियो, उहाँले गृहमन्त्रीलाई पठाएर 10 लाख रुपियाँ गोविन्द गौतमको परिवारलाई दिनुभयो र विमलेन्द्र निधिले चाहिँ इन्डियालाई एक प्रकारले चाहिँ नि हामीलाई हेपेको विरोधमा चाहिँ नि विमलेन्द्र निधि जस्तो मान्छेले बोल्नुभयो। र त्यति बेला चाहिँ विराटनगरमा त्यो चाहिँ तपाईँको इन्डियनहरूले मारेका, इन्डियन चाहिँ बिएसएफको एउटा इन्सपेक्टरले आएर मारेको उहाँ चाहिँ हुनुहुन्थ्यो विश्वनाथ शाह भन्ने, उहाँको परिवारलाई पनि हामीले 4 लाख रुपियाँ दिलाउन सफल भयौँ। अहिले हामीहरू के चाहन्छौँ भन्दाखेरि सरकारले किन यो चाहिँ नि उसमा नहेरेको, सरकारले किन चाहिँ नि लिम्पियाधुरा, लिपुलेख र कालापानी त यिनीहरूले चाहिँ उपेक्षा गरेर छोडेका छन्, त्योभन्दा पनि यिनीहरूले ठुलो बदमासी के गरेका छन् भने तुलसी न्युराङ, यो चाहिँ नि टिङ्कर र लिपुलेख क्षेत्रलाई पूर्ण उपेक्षा गरिएको छ र कुनै प्रकारको सरकारको तर्फबाट कुनै व्यवस्था पनि त्यहाँ गरिएको छैन, त्यहाँ सरकारै छैन भनेर सरहरूले हिजो अस्ति मसँग पत्रकार साथीहरूका बिचमा पनि बोल्नुभएको छ। र हामी चाहिँ के चाहन्छौँ भने नेपाल सरकार त्यहाँ उपस्थित हुँदैन भने हामी काठमाडौँका जनताको माध्यमबाट देशभरिका नेपाली जनतालाई अब हामी चाहिँ हातेमालो गर्नुपर्छ र हामी चाहिँ टिङ्कर पुग्ने बाटो हामी नेपाली जनताले भए पनि बनाउनुपर्छ। र यस्तो इमर्जेन्सी बेलामा सारा नेपालको 38,000 हेक्टर जमिन चाहिँ भारतीय साम्राज्यवादीहरूले कब्जा गरेको जमिन क्षेत्रमा हाम्रो चाहिँ कुनै प्रकारको सुरक्षाकर्मीहरूको उपस्थिति नहुने, सेनाको उपस्थिति नहुने, त्यहाँ कुनै हस्पिटल नहुने, त्यहाँका जनतालाई आधारभूत आवश्यकता पुरा नगरिने र त्यहाँका जनतालाई उत्पीडित रूपमा चाहिँ एकदम उपेक्षा गरेको छ सरकारले। यो अवस्थाको विरुद्ध एउटा हातेमालो कार्यक्रम चाहिँ यहाँ गर्ने, काठमाडौँका चोक चोकमा हामीले चाहिँ अब यो चाहिँ कर्नर भेलाहरू गर्ने र त्यसमा चाहिँ सबै सामाजिक अभियन्तालाई यो डाँफे टेलिभिजन मार्फत म अनुरोध गर्छु आइदिनका लागि।
हस्, प्रेम सरलाई धेरै धेरै धन्यवाद। अब म लक्ष्मी प्रसाद बडु सरसँग आउँछु। प्रेम कैदी सरले जो भन्नुभयो नि अहिले अवस्था त्यस्तै हो?
त्योभन्दा पनि दयनीय छ त्यहाँको अवस्था। त्यहाँको अवस्थालाई मध्यनजर मात्रै गर्ने हो भनेपछि त्यो कालापानी भूमिमा जम्मै हाम्रो कालापानी त्यो ब्यास गाउँपालिकाको कालापानीको भूमिमा भारतीय एसएसबी र प्रहरीले कब्जा गरिसकेको अवस्था छ। त्यो मात्रै होइन, कब्जा मात्रै गर्नु होइन, अहिले जब जब यहाँ आन्दोलन जस्ता कुनै नाममा अभियन्ताहरू त्यहाँ चाहिँ जान थाले, त्यसपछि अझ तातेर अझ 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 चाहिँ आफ्नो क्षेत्र चाहिँ तिनीहरू हाम्रै क्षेत्रलाई अझ विस्तारित गर्न थालेका छन्। त्यो क्षेत्र भनेको कालापानी क्षेत्र भनेको जुन ब्यास गाउँपालिकामा पर्छ, त्यो क्षेत्र भनेको हाम्रो बाजे परबाजेले पुर्खाहरूले भेडा च्याङ्रा चराउने ठाउँ हो। त्यहीँ पाल जोतेर मजाले महिनौ चाहिँ नि त्यही चाहिँ बाख्राहरू पाल्थे त्यो ठाउँमा। आज त्यही ठाउँमा आएर एसएसबीहरूले बडा मजाले आफ्नो रजै गरेको छ। त्यहाँ कुनै प्रकारको नेपालीहरूलाई जानै पाइँदैन, बस्नै पाइँदैन, हिँड्नै पाइँदैन। अर्को कुरा त्यहाँ त हिँड्नु त परै जाओस्, फेरि आज हामीले भारतसित लड्नु परेको छ। त्यसको लागि भारतसित लड्नु परेको छ भने बाटो फेरि भारतकै जानुपर्ने अवस्था छ। त्यो पनि समय एकातिर भारतसित लड्नुपर्ने अवस्था आइरहेछ, एकातिर भारतको बाटो हुँदाखेरि त्यहाँका एसएसबीहरूले, त्यहाँका पुलिसहरूले, त्यहाँका अन्य चाहिँ सर्वसाधारणले पनि हामीहरूलाई के गर्छन् भनेपछि त्यहाँ गाली गर्छन्, बेइज्जती गर्छन्, लट्ठीचार्ज गर्छन्, भगाउन खोज्छन्। यस कारणले गर्दा नेपाल सरकारलाई म के अनुरोध गर्छु भनेपछि कमसेकम त्यो ठाउँमा लड्न जानु एक ठाउँमा छँदैछ, अर्को ठाउँमा कमसेकम बाटो त भइदिनु पर्यो। त्यहाँको बाटो पूर्वकाल पञ्चायतकालमा बनेको बाटो पनि त्यहाँ के भइरहेछ भनेपछि पहिरोले गर्दा बाटो बिग्रिसकेको छ, त्यसबाट त्यहाँ आवत जावत गर्न सकिँदैन। कमसेकम त्यो बाटो कमसेकम खेस्सर चल्ने, घोडा चढ्ने मान्छेहरू जानेसम्म पनि यो नेपाल सरकारले गरिदिएपछि त्यहाँ केही न केही त्यहाँ चाहिँ बनाइदिए, त्यो पुरानो भत्किएको बाटोसम्म बनाइदिएपछि पनि केही न केही हामीलाई के हुन्थ्यो भनेपछि त्यहाँ लड्न जानु आफ्नो ठाउँमा छँदैछ, केही नभएको भए पनि सीमाको सुरक्षा गर्न कसरी जाने, के गर्ने, कसरी हिँड्ने भन्ने सम्म नेपाल सरकारलाई त्यतिसम्म के छैन भनेपछि धारणा छैन। अर्को कुरा के छ भनेपछि त्यहाँ भारत सरकारले बडा सुविधा सम्पन्न तरिकाले बङ्करहरू तयार पारेर 12 महिना त्यहाँ एसएससी र पुलिसहरू राखिसकेको अवस्था छ। तर नेपाल सरकारले न त्यहाँ पुलिस छ न सेना छ न सशस्त्र छ, केही नभएर त्यहाँ कस्तो छ भने खालि उनीहरूले मजाले बिना कसैको वास्ता नगरी मजाले नेपालको चाहिँ कालापानी, लिम्पियाधुरा प्लस लिपुलेखसम्म तिनी कब्जा गर्ने पक्षमा तिनीहरू अहिले भारतीयहरू त्यहाँ अवस्थित छन्।
म तपाईँसँग एकछिन पछि आउँछु होइन। म देव सिंह पेसाले तपाईँ शिक्षक पनि हुनुहुन्छ होइन, एउटा सामाजिक अभियन्ता पनि। अब उहाँले अब बाटोघाटोको समस्या त भनिहाल्नुभयो होइन, अब त्यो सँगसँगै तपाईँसँग म त्यहाँको शैक्षिक अवस्थामा सुरक्षा होइन, त्यसपछि स्वास्थ्यको बारेमा म पछि छलफल गर्छु। सबैभन्दा सुरुवातमा शिक्षाको अवस्था कस्तो छ त्यहाँ?
महत्त्वपूर्ण क्वेसन राख्नुभयो यहाँले। सबभन्दा पहिला त म यो डाफे अनलाइन मिडियाबाट दार्चुलाका समस्याहरू, खास गरी दार्चुलाको पनि उत्तर भेगमा अवस्थित एउटा विकट हिमाली क्षेत्र ब्यास गाउँपालिका, त्यो ठाउँका ज्वलन्त समस्याहरूलाई यो मिडिया मार्फत सारा संसारभरि प्रसारण गर्ने जुन एउटा अवसर यहाँले जुराइदिनु भयो, त्यसको निमित्त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
डाँफे
साथसाथै यो मौका जुराइदिनु भएकोमा आदरणीय हजुर बुवा, जो एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, एउटा देशभक्त, राष्ट्रभक्त, राष्ट्रलाई साह्रै माया गर्ने एउटा अभियन्ता, उहाँलाई पनि म ढोग्न चाहन्छु र यही कार्यक्रममा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। दार्चुला जिल्लाको वर्तमान अवस्थाको यो परिवेशको बारेमा भन्दै गर्दा ब्यास गाउँपालिका जुन एउटा सामरिक महत्त्वका दृष्टिले भन्नुपर्दा तिनवटा कुरामा महत्त्वपूर्ण छ त्यो क्षेत्र। पहिलो नम्बरमा त त्यो एउटा त्रिदेशीय सीमानाका, इन्डिया, नेपाल र चाइनाको एउटा त्रिदेशीय सीमानाकाको रूपमा टिङ्कर भन्ज्याङ भन्ने यहाँहरूले सुन्नुभएको छ होला। त्यो एकदमै महत्त्वपूर्ण नाका, व्यापारिक हिसाबले पनि महत्त्वपूर्ण, धार्मिक हिसाबले पनि तपाईँको कैलाश तीर्थाटनको रूपमा सबभन्दा छोटो नाकाको रूपमा तपाईँको हाम्रो टिङ्कर नाकालाई हामी लिने गर्छौँ, लिन्छ पनि। त्यो कारणले गर्दाखेरि महत्त्वपूर्ण छ। अनि अर्को भनेको तपाईँको अमूल्य जडीबुटीहरूको खानी भनेकै दार्चुला जिल्लाको त्यो हाम्रो ब्यास गाउँपालिका, त्यहाँ तपाईँको यार्सा गुम्बादेखि लिएर थुप्रै किसिमका अमूल्य जडीबुटीहरूको भण्डारै मान्नुपर्छ त्यसलाई। अर्को कुरा र त्यो भूभाग भनेको अर्को हाम्रो यो अपी हिमाल 7132 मिटर हाइट भएको अपी हिमाल पनि त्यही छ, त्यही अवस्थित भएको कारणले गर्दाखेरि टुरिज्मको हिसाबले पनि त्यो महत्त्वपूर्ण एउटा अवसरको रूपमा लिन सकिने एउटा सम्भाव्यता बोकेको क्षेत्रको रूपमा हामी त्यसरी लिने गर्छौँ। र त्यो क्षेत्रमा रहेका यहाँहरूले अहिलेको हाम्रो ज्वलन्त एउटा राष्ट्रकै समस्याको रूपमा रहेको लिम्पियाधुराका कुराहरू, कालापानीका कुराहरू र लिपुलेखका कुराहरू, यी मुद्दाहरू जति पनि मुद्दाहरू उठेर आएका छन्, यो मुद्दाहरूको बारेमा म के कुराहरू भन्न चाहन्छु र यहाँहरूले अहिले प्रश्न उठाए जस्तै म शिक्षाका स्वास्थ्यका कुराहरूलाई पनि यही मिडिया मार्फत यहाँ जोड्नेछु। यो हाम्रो लिम्पियाधुरा कालापानी भन्ने क्षेत्र यो तथ्यले पनि प्रमाणित गर्छ। हाम्रो राजनीतिक नक्सामा पनि हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, यो नेपालकै भूभाग हो र यो भूभागहरू एकपछि अर्को गर्दै इन्डियाले कब्जा गरिसकेको अवस्था छ। तपाईँ यहाँहरूलाई जानकारी होला, हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको ती भूभागहरू लगभग लगभग औसतमा 38,000 हेक्टर क्षेत्रफल भारतले त्यो भूमिलाई मिचिसकेको अवस्था छ। अब काठमाडौँमा सुन्दै गर्दा होइन भारतले सीमा मिचिएको छ अरे, सीमा विवाद भएको छ अरे भन्ने कुराहरू हामीले यदाकदा सुन्नमा पनि आउँछ। तर सीमा हो र त्यो सीमा भनेको त एउटा दुईवटा देशहरूको बिचको एउटा सीमारेखालाई पो सीमा भन्छ त। त्यत्रो 38,000 त्यो सीमारेखा त कहाँ छ कहाँ छ, त्योभन्दा यतापट्टि आएर नेपालको 38,000 त्यो भूमि मिच्दै गर्दा त्यो सीमा हुन्छ र त्यत्रो भूमि मिचिएको ठाउँ छ। र त्यो सालमा के छ भने नेपाल सरकारले कुनै पनि किसिमको पहल गरेर राखेको अवस्था हामीले देखेनौँ। कमसेकम त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको हो भन्ने किसिमको एहसास गराउनुको निमित्त मात्रै एक किसिमको बाटो सदरमुकामदेखि त्यो भूगोलसम्म पुग्ने एक किसिमको बाटो नेपाल सरकारले बनाइदिया भएपछि हामी पनि साँच्चीकै यो हाम्रै भूमि रहेछ है, यो नेपालकै भूमि रहेछ है भनेर चिन्थ्यौँ। व्यवहारिक अवस्थामा छोडेको त्यो भूभाग कुनै चिज वस्तु हामीले मतलबै नगरिकन, व्यवस्था नगरिकन त्यत्तिकै छोडिदिने भने अर्काले कब्जा गर्दैन।
म तपाईँसँग आउँछु होइन, एकैछिन मैले प्रेम सरलाई मैले एकैछिन जोडिहाल्छु यो विषयमा।
त्यो क्षेत्र त्यसरी जोडिया छ।
अब उहाँले भन्नुभएको कुरा चाहिँ व्यवहारिसे छोडिदिएको भन्ने कुरा उल्लेख गर्नुभएको छ होइन। म तपाईँसँग एकछिन पछि आउँछु। सरकारले व्यवहारिसे छोड्नुमा यो बाध्यता छ या कुनै षड्यन्त्र देख्नुहुन्छ, किन छोडेको?
षड्यन्त्र छ र बाध्यता पनि छ। किन भन्दाखेरि काठमाडौँको सिंहदरबारमा तपाईँको अहिले त दिल्लीमा 12 बुँदे गरेर आएका दिल्लीका दलालहरू शासन गर्छन्। यिनीहरूलाई नेपालको भूभागको होइन, इन्डियाको भूभागको चिन्ता हुन्छ। इन्डिया अघि बढोस्, पुरै नेपाल ल्याओस् भनेर त्यो डिजाइनमा आएका शासकहरू छन्। नभए तपाईँको त्यहाँ बाटो बनाउनु पर्दैन, त्यहाँ सेना पठाउनु पर्दैन, त्यहाँ चाहिँ प्रहरी पठाउनु पर्दैन, सीमा सुरक्षाको लागि बनाएको त्यो चाहिँ सशस्त्र प्रहरी पठाउनु पर्दैन, त्यहाँ हस्पिटल बनाउनु पर्दैन, त्यहाँ कलेजहरू बनाउनु पर्दैन, त्यहाँ चाहिँ शैक्षिक वातावरण त्यहाँको जनतालाई, स्थानीय जनतालाई त्यहाँ चाहिँ एउटा गर्भवती आइमाई भयो भने उसलाई कहाँ लैजाने? इन्डियाको बाटो बाहेक अरू कुनै बाटो छैन। र त्यो टिङ्कर क्षेत्रका गाउँहरूका जनता त्यहाँ चाहिँ अहिले ब्यास क्षेत्रका जनतालाई सरकारले हेरेकै छैन, सरकारले वास्तै गरेको छैन, सरकारले चाहिँ तिनीहरूले व्यवहारिक छोडेको छ। यो अहिले जुन सर दुईजनाले भन्नुभयो र खास गरी यो व्यवहारिक छोडेको छ त्यो, र यिनीहरूले चाहिँ व्यवस्था गरेकोले नै इन्डियनहरू बिस्तारै बिस्तारै रात दुना दिन चौगुना उनीहरू चाहिँ हाम्रो भूमि क्याप्चर गर्दै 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 38,000 भूमि, 6वटा बटालियन सैनिक।
अब यसमा इन्डियाको विशेष गरेर त्यो भूभाग त्यो छोड्न कुनै त्यस्तो अवसर, त्यो कुनै लोभ लालच नेपाल सरकारलाई दिएको जस्तो लाग्दैन यो तरिकाले हेर्दाखेरि, विचार गर्दा?
अब तपाईँको चाहिँ प्रतिपक्षको नेता शेरबहादुर देउबाले नै के भन्नुभयो भने यो प्रधानमन्त्री चाहिँ नि केपी शर्मा ओलीको सहमतिमा इन्डियाले नक्सा निकालेको हो भनेर भन्नुभयो। होइन, सहमतिमा निकालेको होइन भने अहिले जस्तो देवसिंह धामी सरले भन्नुभयो नि, त्यो नेपालको नक्सा किन ननिकालेको? नेपालले पनि त 12 ब्यास र 14 चौदास त हाम्रा गाउँहरू हुन् नि त्यहाँ।
म तपाईँसँग एकछिनपछि आउँछु, म फेरि देवसिंह धामी सरलाई नै जोड्न चाहेँ होइन। त्यो अवस्था, त्यहाँको राजनैतिक अवस्था, सुरक्षाको अवस्था होइन, त्यो अलि अझ स्पष्ट।
खासमा त के भने नि, यो हाम्रो सरकार बडा लाचार सरकार, एउटा नालायक सरकार र गद्दार सरकार, जुन सरकार तेल हालेर बसेको छ र लम्पसारवादी नीतिलाई अवलम्बन गरेर सुतेको अवस्था छ। यो सरकारलाई कालापानी भारतले लिँदै गर्दा दुख्दैन, पूर्वको मेची र झापाहरूमा भारतले कब्जा गर्दा दुख्दैन? के नेपाल भनेको केवल एउटा सिंहदरबार र काठमाडौँ मात्रै हो र? त्यहाँका जनताहरूले भोग्नु परेका दुःख पीडा मर्मका कुराहरू यदि सरकारले सुन्दैन भने त्यो सरकार सरकार हुनसक्छ? त्यो जनप्रिय सरकार हुनसक्छ? हामीले यही म्यान्डेट दिएर हामीले यी नेताहरूलाई हामीले यो सिंहदरबारमा छिराएको त्यसैको लागि हो। यत्रो प्रकारको समस्याहरू त्यहाँको जनताले कत्रो किसिमको समस्याहरू भोगिराख्नु भएको छ भने त्यहाँ हामीले सदरमुकाम छिर्नलाई नेपालको बाटो भएर आउन सक्ने अवस्था छैन। हजुरबुवाले अहिले नै भन्नुभयो, हाम्रा खर्कहरू त्यहाँ नाङ्गिएका छन्, उजाडिएका छन्, खोसिएका छन्। हाम्रा वनहरू जहाँ हामी भेडा बाख्राहरू चराउन जान्थ्यौँ, गोठाला जाने गर्थ्यौँ, त्यो भुवा खोसिएको छ अहिले। हाम्रो त्यहाँ प्रवेशै हुन पाउँदैन। यदि हामीले त्यहाँ प्रवेश गर्दाखेरि उनीहरूले गोली ठोकेर मार्न सक्ने अवस्था आएको छ। हामीले आफ्नै सदरमुकाम आउनुको लागि पनि हिँडेर आउन सक्नेसम्मको एउटा बाटो नभएको अवस्थामा हामी कसरी अब राष्ट्रवादको कुरा गर्छौँ? हामी कसरी यो सरकार जनताप्रति वफादार छ, उत्तरदायी छ, मौलिक हक र अधिकारहरूलाई हामीले उजागर गरेर राखेका छौँ भनेर भन्न सक्छौँ?
अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ होइन, हामी कालापानी क्षेत्र विवादित जो कब्जा गरेको क्षेत्र छ त्यो फिर्ता ल्याउँछौँ भने त्यस्तो कुनै सङ्केत पुगेको छ कि छैन?
ए बाबा, त्यो भन्दैमा हुन्छ र?
त्यहाँ
भन्दैमा हुने भएपछि त अस्ति एकचोटिको त मिटिङमा त भनेको छ नि त, उनले एउटालाई सम्बोधन गर्दै गर्दा एउटा संसदमै भनेको छ नि त, मैले यो भूमिलाई फिर्ता गर्छु, यो हाम्रो हो, सेना पठाउँछौँ। त्यो भन्दैमा हुन्छ र? त्यो प्रक्रियागत रूपमा थाल्ने गर्नु पर्यो नि, त्यसलाई त कार्यान्वयन पक्षमा लैजानु पर्यो नि त।
पहिला र त्यो भनिसकेपछि कुनै अवस्थामा भिन्नता छ कि छैन?
के अवस्था छ? एउटा टोली बनाएर त्यस्तो प्रकारको एउटा सेनाको एउटा टोली बनाएर त्यो ठाउँमा गएर ल तपाईँ अब सेनाको टुकडी यहाँ रहनुहोस् है, तपाईँ बस्नुहोस् है भनेर सरकारले व्यवस्था गरेको खोइ त? त्यो ठाउँसम्म ल हिँड्नको लागि एउटा सडक मार्गै नभए पनि पैदल मार्ग बनाएर अब त्यो ठाउँमा हामीले पुग्नुपर्छ, एउटा सरकारी संयन्त्र टोली बनाएर त्यो ठाउँमा खटाएको खोइ त? दार्चुला जिल्लामा होइन, यो अब हामीले यतै पनि देखिरहेको छौँ, कूटनीतिक पहलहरू गरेको खोइ त? कूटनीतिक पहल गर्न सकिँदैन भने पनि अन्तर्राष्ट्रिय अदालत मुद्दा हालेर त्यो अन्तर्देशी त्यो उसको टुङ्गो लगाउन सकिँदैन, समस्याको टुङ्गो हल गर्न सकिँदैन खोइ त? त्यो भन्दैमा कहाँ हुन्छ र भने? त्यसो भन्दैमा हुने भएपछि हामी पनि भनिरहेको छौँ यो हाम्रो भूभाग हो, कसले भनेको छैन र? तर त्यसको लागि प्रक्रियागत रूपमा जानुपर्ने जुन अवस्था गर्नुपर्थ्यो त्यो सरकारले गरे हामीले देखेनौँ। भारतले राजनीतिक नक्सा निकाल्यो, नेपालले राजनीतिक नक्सामा कालापानी, लिम्पियाधुरा, लिपुलेखलाई समेटेर अर्को नक्सा जाहेर गर्न सक्दैन। यति पनि एउटा अर्को राजनीतिक नक्सा जाहेर गर्न नसक्ने सरकारलाई जनवादी सरकार भन्ने, जनप्रिय सरकार भन्ने यसलाई यो सरकारले नै व्यवस्था गरेको अवस्था सायद हामीलाई त के शङ्का लागिरहेको छ भने यो सरकारले नै सायद भारतसँग मिलेर त्यो भूभागहरूलाई बेचेको हो कि भन्ने जस्तो हामीलाई लागिरहेको छ।
अब म तपाईँसँग एकछिनपछि आउँछु होइन, अब बडु सरसँग आएँ, उहाँले जस्तो सरकारप्रति जो उदासीनता देखाउनु भएको छ नि, त्यो क्षेत्रको त्यो ब्यास गाविस होइन, त्यो क्षेत्रको सबै जनतामा यस्तै रोष छ कि कस्तो छ तपाईँको?
एकदमै सबै त्यस्तै छन्, सबको मनमा निराश। हाम्रो भूमि खोसियो, हाम्रो जमिन खोसियो, हामी हाम्रो जमिनलाई हेर्न पाइरहेको छैनौँ, हाम्रा भेडा बाख्राहरू चराउन पाइरहेको छैनौँ भन्ने प्रत्येक ब्यासवासीको मनमा छ, प्रत्येक जनजनमा। त्यति मात्रै होइन, हामीहरू त्यस ठाउँमा चाहिँ यहाँका सरकारले वातावरण मिलाइदिएपछि हामीहरू यो सरकारलाई सहयोग गर्न पनि तयार छौँ। प्रत्येक घरबाट दुई दुई तीन तीनजना निक्लेर त्यो ठाउँमा गएर के कस्तो व्यवस्था गर्नुपर्छ, खानापिना सहित लिएर, जम्मा ओढ्ने ओछाउने सहित लिएर हामी सरकारलाई मद्दत गर्न तयार छौँ। तर कसरी गर्ने? सरकार केवल आवाज मात्रै निकाल्छ, बोल्छ मात्रै, गर्दैन। गर्ने के? बोलेर हुने भए त हामी आफै बोलिरहेको छौँ त्यहाँ, तर सरकारले त्यो वातावरण बनाइदिनु पर्यो।
अब प्रेम गैती सर, सरकार बोल्ने मात्रै होइन, त्यहाँ कुनै त्यस्तो पूर्वाधार या फेरि कुनै सहयोग छलफल त्यहाँको बासिन्दासम्म त्यहाँसम्म पुग्ने अवस्थै गएको पनि छैन होइन। कस्तो यो मनसाय छ कि छैन यो सरकारको मनसायको अवस्था? तपाईँ त एउटा वरिष्ठ पत्रकार पनि होइन।
सरकारको कुनै मनसाय देखिएन। मैले केपी ओलीलाई सही अडान लिनुभयो, सबै राष्ट्रिय दलहरूको चाहिँ संयुक्त भेला गर्नुभयो र लिम्पिया धुरासम्मको हाम्रो भूमि फिर्ता लिन्छु भन्नुभयो। मैले भने ठिकै छ, 12 ब्यास 14 चौदास त आखिर सुगौली सन्धिमा त हामीले त्यागेको हो। सुगौली सन्धिमा त कुटियाङदीभन्दा पूर्व मात्रै नेपाल छ, लिम्पिया धुरासम्म मात्रै नेपाल छ। कमसेकम त्यो वैधानिक सीमालाई कायम गरेर चारवटा भारतले कब्जा गरेका गाउँहरू, ती गाउँहरू पनि मुक्त गरेर अनि चाहिँ त्यहाँको भारतीय सेना चाहिँ त्यहाँबाट हटाउन यदि प्रधानमन्त्रीले सके त हामीले त उहाँलाई चाहिँ नेता मान्न र उहाँको नेतृत्वमा अगाडि बढ्न हामी तयार थियौँ। तर उहाँको सरकारले केही पनि गरेन।
अब म एउटा यो यही कुरामा एउटा मैले जोडिहालेँ, सरकारले 77 जिल्लामा सडक सञ्जाल हामीले जोड्यौँ भनेर घोषणा गरिरहँदा त्यहाँसम्म त पुगेको रहेनछ होइन।
नक्सा निकाल्न भनेपछि होइन, सडक चाहिँ दार्चुला जिल्लाको सदरमुकाममा चाहिँ पुगेको छ। दार्चुला जिल्लाको सदरमुकामबाट लगभग 40 किलोमिटर कच्ची सडक चाहिँ त्यतातिर बनेको छ। तर लिपुलेखसम्म जाँदाखेरि त्यहाँ सडक 100 लगभग 40देखि 60 किलोमिटरसम्म सडक बन्नुपर्छ।
अझै पनि
त्यो सडक चाहिँ कमसेकम त्यहाँ ट्र्याक खोलिदिएको भए घोडा जाने, भेडा जाने, मान्छेहरू पैदल जान सक्ने अथवा खच्चर जान सक्ने सडक मात्रै अहिले खोलिदिएको भए त्यो त चाहिँ 2-3 महिनाभित्र खोल्न सकिन्छ। त्यो त हामीलाई पैसा दियो भने हामी रातारात 2 महिनामा खोलिदिन्छौँ। तर नेपाल सरकारले त्यस्तो कुनै बजेट विनियोजन गरेको छैन र त्यस्तो कुनै स्पेसल मिसन पनि कायम गरेको छैन। सेना एकचोटि चाहिँ दार्चुला सदरमुकामबाट अलिकति माथि 12-14 किलोमिटर गएर फर्केर आइहाले। अरू यहाँका अभियन्ताहरू दार्चुलाभन्दा माथि कोही पनि जाँदैनन्। त्यहाँ चाहिँ अत्यन्त दयनीय अवस्था छ, त्यो अत्यन्त दुर्गम छ। त्यहाँ कुनै शिक्षाको लागि पनि सरकारले कुनै विशेष व्यवस्था गरेको छैन। केही त्यहीँका लोकल शिक्षकहरूले प्रावि श्रावीमा पढाउने हुन्। त्यहाँ केही पनि व्यवस्था छैन। त्यहाँ चाहिँ पुरै जनता चाहिँ प्राकृतिक रूपमा आफूमा निर्भर छन्।
अब म फेरि म उहाँ सरसँग तपाईँसँग फेरि आउँछु, हामी सरसँग फेरि गएँ। त्यहाँको जस्तो अब थुप्रै होइन राजनीतिक सुरक्षाको कुराहरू त छँदैछन्, अब शिक्षाको म थोरै बुझ्न चाहेँ होइन, अहिलेसम्म नउठेको कुरा, अब बाटो घाटोको सुविधा छैन, अप्ठ्यारो छ भनेपछि शिक्षाको अवस्था चाहिँ कस्तो छ?
अब शैक्षिक हिसाबले कुरो गर्दा उसरी पनि हामीले एउटा नेपालको तथ्याङ्कलाई हामी हेर्न सक्छौँ। उसरी पनि अब जिल्लाका रूपमा पनि एउटा शैक्षिक तथ्याङ्कहरू प्रत्येक जिल्लाले एउटा पार्श्व क्षेत्रको रूपमा त्यो निकालेको अवस्था छ। र दार्चुला जिल्लाको हकमा दार्चुला जिल्लाको पनि त्यसमा पनि हाम्रो ब्यास गाउँपालिकामा अहिले एउटा हाम्रो ब्यास गाउँपालिकाको 6 नम्बर वडामा विगत 3-4 वर्ष भइसक्यो त्यहाँको जनताहरूको लगाव चन्दा सङ्कलन गरेर अनि विभिन्न किसिमका अब एनजिओहरू, राजनीतिक दलहरू, विभिन्न अन्य अन्य निकायसँग हामीले हारगुहार गरेर एउटा स्नातक क्याम्पसको स्थापना गरिएको अवस्था छ। र अन्य 2-3वटा प्लस टूहरू पनि छन्। अन्य अब पाँचवटा माविहरू सञ्चालन भएको अवस्था र अन्य अब प्राइमरी विद्यालयहरू छँदैछन् छन् त।
तर अब त्यो संस्था एउटा घर बनाउँदैमा, एउटा विद्यालय खोल्दैमा शैक्षिक अवस्था मजबुत हुन्छ भन्ने पनि हुँदैन। अहिले क्वालिटी एजुकेसनका कुराहरू उठिरहेका छन्, त्यसको निम्ति आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारका कुराहरू, जनशक्तिका कुराहरू नेपाल सरकारले कुनै पनि किसिमको त्यस्तो सेवा सुविधाहरू पुर्याउन नसकिरहेको अवस्था। दरबन्दीका विद्यालयहरू खुलेका छन्, दरबन्दीको अभाव छ। क्याम्पसहरू खुलेका छन्, एउटा पनि प्राध्यापक नियुक्त गर्न नसकिने अवस्था छ। त यसरी शैक्षिक गुणस्तर माथि उठ्न सक्ला र शैक्षिक अवस्था भनेको त्यसरी चलिरहेको अवस्था छ।
अब स्वास्थ्यको अवस्था कस्तो छ त्यहाँ?
स्वास्थ्यको अवस्थाको कुरा गर्ने हो भने त्यहाँ दुईवटा इलाका स्वास्थ्य कार्यालयहरू स्थापना गरिएका छन्, एउटा वडा नम्बर 2 मा र एउटा वडा नम्बर 6 मा। त्योभन्दा बाहेक अन्य तपाईँको वडाहरूमा स्वास्थ्य चौकीहरू बनेका छन्। तथापि ती स्वास्थ्य चौकीहरूमा चाहिएको बेलामा कहिले पनि औषधिहरू पाउन नसकिने अवस्था छ। त्यसलाई हामीले व्हाइट हाउस भनेर भनेका छौँ।
त्यस्तो कुनै आपद विपद पर्दा?
व्हाइट हाउस भनेको सेतो घर, त्यसपछि व्हाइट हाउस भनेको त्यो पार्लियामेन्ट, अमेरिका पार्लियामेन्ट भनेर नसम्झनु होला। व्हाइट हाउस जस्तोसुकै रोग लाग्यो भने, कुनै मान्छेको पेटमा दर्द भयो भने पनि त्यही टब्लेटहरू खेटखेट गरेर त्यही दिने गरेको हुन्छ। एउटा काँसोको भरमा चलेका, दरबन्दीको अभाव छ त्यहाँ, होइन र कर्मचारीहरू नभएको अवस्था, औषधि नै छैन।
औषधिको चान्सै हुँदैन,
यस्तो किसिमको एउटा विडम्बना के त्यहाँको अब त्यो परिस्थिति, त्यहाँको अवस्था, त्यहाँको वातावरणलाई बुझ्ने हो भने बडा भयावह, बडा कारुणिक छ, मार्मिक छ। त त्यो मार्मिकतालाई यहाँले बुझ्ने कि नबुझ्ने भने यो सरकारले त हामीलाई कस्तो लागिरहेछ भने यो सरकारले सायद यो दार्चुलालाई दार्चुला मानेको छैन कि भन्ने जस्तो लागिरहेछ।
सिस्टम नभएको अवस्था।
त मानेकै छैन कि नेपालै मानेको छैन कि भन्ने जस्तो लागिरहेछ।
नेपाल मानेकै थिएन।
र अर्को कुरा तपाईँले जुन एउटा अब एउटा राष्ट्रकै समस्या, एउटा ठुलो समस्या, यसले आन्तरिक समस्याहरू त यो हल गर्न सकिराखेको अवस्था छैन। हामीले बेला बेलामा सुन्दै आइरहेका छौँ, यो व्हाइट बडी प्रकरणका कुराहरू कि कहाँ गयो त, सुनकाण्ड प्रकरणका कुराहरू कहाँ गयो त, एउटा बालिका निर्मला हत्याकाण्ड प्रकरणका कुराहरू कहाँ गयो त, बालुवाटार यो जग्गा प्रकरणका कुराहरू एकपछि अर्को गर्दै यस्ता काण्डहरूमा यो सामान्य काण्ड, आन्तरिक काण्डहरूलाई त समस्याहरूलाई त यसले हल गर्न सकिरहेका छैन। यसैमा यिनीहरू नै दोषी देखिरहेका छन् भने अब त्यत्रो प्रकारको एउटा राष्ट्रवादी मुद्दालाई यो सरकारले हल गर्ला भन्न सक्ने अवस्थामा हामी छैनौँ। समग्र हामी ब्यासवासी, दार्चुलावासी जनता छैनौँ। सायद अब यताको जनताले कुन तरिकाले बुझ्नु भएको छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ, तर हामीले नबुझेर सायद एउटा सामाजिक अभियन्ता, एउटा वरिष्ठ पत्रकार पनि हुन्छ आदरणीय बुवा, उहाँलाई पनि त्यही लागेको छ, यो सरकारले गर्न सक्दैन। झिना मसिना त काम गर्न नसक्ने सरकारले गर्न सक्छ, हावादारीको कुरा गर्ने सरकारले त्यस्ता गम्भीर किसिमका समस्याहरूलाई समाधान गर्न सक्ला र सक्दैन। र अर्को कुरा म के भन्न चाहन्छु भने जति पनि हामीले दार्चुला जिल्लामाबाट अहिले 4-5 जना सांसदहरू, 2 जना प्रदेश सभा र 3 जना हामीले प्रदेश सभाको लागि निर्वाचित गरेर पठाएका छौँ। उनीहरूले निर्वाचन ताका गरेका ती प्रतिबद्धता उनीहरूले पुरा गर्नुपर्छ कि पर्दैन? जनताको विकासको खातिर उनीहरूले जुन जुन किसिमको प्रतिबद्धताहरू त्यहाँ व्यक्त गरेर चुनाव जितेर आएका हुन्, खोइ त तिनीहरू गाउँ पसेको, खोइ त जनताको ती समस्याहरूलाई हल गर्न सके, यिनीहरूले गर्नुपर्छ कि पर्दैन? अब मात्रै मोटाएर काठमाडौँमा घर बनाएर आफ्ना छोराछोरीलाई ठुल्ठुलो देशमा पठाएर हुन्छ? त्यसरी जनप्रिय भएन, त्यसरी राष्ट्रभक्त र एउटा राजनेता भइन्छ? त्यसैले म यी नेताहरूलाई पनि खबरदार, यही मिडियाबाट खबरदार भन्न चाहन्छु। त्यो अवस्थामा हामी पनि पुग्न सकौँला, त्यो ठुलो कुरो रहेन। तर त्यसरी जनताको म्यान्डेट लिएर, जुन म्यान्डेट लिएर तपाईँहरू सिंहदरबार छिर्नु भएको छ, त्यो अनुसार तपाईँहरूले काम गर्नु भएन भने भोलि तपाईँहरूलाई जनताले थुक्क भन्ने छन्, तपाईँहरूको टाउकोमा लठीले बजार्ने छन्। यो कुरा ख्याल गर्नु होला। म मेरै दार्चुला जिल्लाको जनप्रतिनिधिहरूलाई पनि यो कुराको च्यालेन्ज गर्न चाहन्छु। र अर्को कुरो, स्वाभाविक रूपमा त्यहाँको जनताले कस्तो किसिमको समस्या भोगिराख्नु भएको छ भन्ने कुरा यहाँहरूले अब अघि पनि आयो यो कुराहरू। हामीले नेपालबाट हाम्रो सदरमुकाम आउन सक्ने अवस्था छैन। भारतको महाकालीको बीच हाम्रो एउटा सीमा महाकाली नदी हो, सीमामा रहेका ती तुइनहरू डोरीहरूमा हामीले नाङ्लो थापेर त्यसरी इन्डिया भएर आउनुपर्ने अवस्था छ। नाङ्लो चुडेर धेरै मान्छेहरू महाकाली नदीमा बेपत्ता भएर मरेको अवस्था छ। हजारौँको सङ्ख्यामा मरेका छन् त्यहाँको जनता। त्यो दुःख यो सरकारले बुझ्नु पर्दैन, त्यहाँबाट नेतृत्व गर्ने ती नेताहरूले बुझ्नु पर्दैन। अनि इन्डिया गइसकेपछि इन्डियामा पनि डोट्यालहरू, नेपालीहरू भनेर कति हेपिएका छन् मान्छेहरू, कयौँ मान्छेहरू, धेरै मान्छेहरू कुटेका छन् त्यहाँ, धेरै मान्छेहरू लुटिएका छन्, धेरै आमा छोरीहरू चेलीहरू त्यहाँ बलात्कृत भएका छन्। त्यो त्रास, त्यो पीडा, त्यो कारुणिकता यो सरकारले बुझ्नु पर्दैन। त्यसैले म के भन्न चाहन्छु भने यो सरकारको बेलैमा ध्यान जाओस्। दार्चुला जिल्ला पनि हाम्रो हो, त्यहाँका जनता पनि नेपाली हुन्। यदि त्यहाँका जनताको सेवा सुरक्षाको ग्यारेन्टी गर्न सक्दैन भने छोडिदियोस् न, के भएको छ र? कालो पानी लिम्पियाधुरा लिपुलेक जस्तै नै छोडिदियोस् न।
हस्, म अन्ततिर पनि छु होइन, अब कति सरसँग आए, सरकारले कसरी यो समाधान अब मनसाय त तपाईँसँग मैले बुझिसकेँ होइन, अब यसलाई समाधान गर्नको लागि कसरी जानुपर्छ, एउटा तपाईँको विचार।
सरकारले जस्तो यहाँ अहिले देवसिंह धामी सरले भन्नुभयो कि सरकारले नक्सा एउटा जारी गर्नु पर्यो। इन्डियनले जारी गरे नोभेम्बर 3 तारिकमा, आज नोभेम्बर डिसेम्बर जनवरी हुन लागिसक्यो, खोइ त सरकारले नक्सा जारी गरेको 3 महिना हुन लागिसक्यो। दोस्रो कुरा, सरकारले इन्डियाले यदि समयमा सुन्दैन भने 3 महिनाभन्दा अगाडि नै संयुक्त राष्ट्रसङ्घमा जानु पर्यो, अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो। यदि सरकार जाँदैन भने म यी दार्चुला ब्यास क्षेत्रका मान्छेहरू, यो देवसिंह धामी अथवा हाम्रो सर हुनुहुन्छ यहाँ लक्ष्मी दत्त बडु, उहाँहरू जस्ता मान्छे लिएर हामी चाहिँ नि संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा पनि जान हामी तयारी गर्दैछौँ। हामी यहाँ काठमाडौँमा मात्रै बोल्ने होइन, हामी यो कुरा अन्तर्राष्ट्रिय रूपमा जनस्तरबाट उठाउँछौँ।
हस् हस्, लक्ष्मी दत्त बडु सरसँग पनि आयो होइन, अन्तिममा छु।
लक्ष्मी दत्त
अब तपाईँ त्यो ब्यासीवासी पनि हुनुहुन्छ होइन, सरकारसँग तपाईँको चाहिँ आग्रह के छ अन्त्यमा?
सरकारले जसरी भए पनि सरकारले ब्यासी समुदायले हेर्नुपर्छ, त्यहाँको विकास, त्यहाँको जनजीवन कसरी बिताइरहेछन्, के गरिरहेछन्, कस्तो गरिरहेछन्, त्यो कुरा बुझ्नै पर्छ। यदि त्यो बुझ्न सक्दैन भने भोलिको दिनमा ब्यासी जनताहरू जम्मै चाहिँ लगभग लगभग घरको दुई चार गरेर यहाँ सिंहदरबार घेर्नेवाला छन्, टोल टोलमा चाहिँ बस्नेवाला छन्।
तपाईँहरूको त जनप्रतिनिधिहरू पनि हुनुहुन्छ नि होइन, उहाँहरूलाई के छ सन्देश?
जनप्रतिनिधिहरूले पनि केही नगरेको अवस्था, जनप्रतिनिधि पनि खालि चाहिँ भोट माग्ने बेला ठुला ठुला बाचा गर्यो, म यो गरिदिन्छु, सो गरिदिन्छु, कालो पानीसम्म बाटो पुर्याइदिन्छु, काला पानीका सेनालाई फिर्ता गरिदिनेछु भन्ने बाचा मात्रै गरे हो। तर काम त्यो त्यसपछि काठमाडौँ आइसकेपछि काला पानीका नाममा क पनि बोलेका छैनन् तिनीहरू, चुपचाप छन् तिनीहरू।
हस्, अब तपाईँहरू तिनैजनाले हामीलाई समय दिनुभयो होइन, यो गम्भीर विषयमा आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि तपाईँहरू तिनैजनालाई एकदम धन्यवाद छ है।
ल, डाँफे टिभीलाई धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।